पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि चाहिँ जुन प्रकारको मङ्गोलमा अथवा नेपालका मूलवासीहरूको धर्म संस्कृतिमा असर पुरेको यो बाहुनवाद फैलिएको भन्ने थियो होइन। सो यसमा चाहिँ तपाईँको विचारधारा के छ सर, के भन्नुहुन्छ?
अब हिजोको जुन चाहिँ तपाईँलाई सबैभन्दा पहिला प्रश्न, कुनै पनि पार्टी कुनै पनि सङ्गठनमा काम गरिसके पछाडि त्यो पार्टीको विधि घोषणापत्र अनुसार बोल्नुपर्छ पहिलो नम्बरमा।
राइट, ओके,
जस्तै प्रचण्डले राजा फालेको नि होइन, हो नि, गणतन्त्रको चाहिँ नायक भनेर प्रचण्डलाई त्यसको क्रेडिट दिइरहँदाखेरि अहिले प्रचण्ड राप्रपामा छिर्यो भने के बोल्नुपर्छ?
हजुर, राइट
फेरि राजा ल्याउँ भनेर बोल्नुपर्छ होइन।
right right
त्यो एक हो। र अर्को कुरो चाहिँ ऐतिहासिक कुराहरूलाई हामी हेर्दै गर्दाखेरि यो देशको उत्पीडित समुदायमाथि विभेद भएकै हो, still now अहिले पनि छ।
right
त्यही भएर हामीले समतामूलक समाज निर्माण गर्नुपर्छ हामीले भनिरहेका छौँ। जन्मिँदा कोही उच्च निचा हुँदैन होइन, जन्मको आधारमा कसैले विभेद गर्नु हुँदैन।
right
जन्मिँदा कोही हिन्दू मुस्लिम क्रिस्चियन भएर जन्मिँदैन, जन्मिने पद्धति त्यही हो, प्राकृतिक नियम हो।
right
त्यो कारणले त्यसको आधारमा कसैले कसैले विभेद गर्नुहुन्न भन्ने मेरो बुझाइ हो र मेरो विगतको चाहिँ अभिव्यक्ति हो। त्यो अभिव्यक्ति दिने क्रममा चाहिँ लामो स्क्रिप्ट हुन्छ, त्यसलाई काटेर चाहिँ होइन सानो सानो भनेर Viral भन्ने गरिन्छ।
right A okay.
तर मैले मेरो जीवनकालभरि आजसम्म कसैलाई विभेद गरेको छैन है, जातको आधारमा, धर्मको नाममा, वर्गको नाममा, क्षेत्रको नाममा कहिले विभेद गरेको छैन।